हेलो एभ्रिवान, हामी मोडल क्वेसन सल्भ गर्ने क्रममा छौँ र सल्भ गर्दा गर्दा हामी क्वेसन नम्बर 9 सम्म गरिसकेका छौँ र आज क्वेसन नम्बर 10 गर्छौँ, जुन चाहिँ अल्जेब्राबाट लिएको हुन्छ। क्वेसन नम्बर 10 मा क्वेसन हेर्न सकिन्छ, सल्भ, यो हामी सल्भ गर्ने र नम्बर बी मा सिम्प्लिफाई भनेको छ। So we have to simplify. यो क्वेसन अलिकति मिस्टेक छ, यहाँ हेर्न सकिन्छ 25x, x भनेको पावरमा हुन्छ, यो 5 एक्स दिएको छ, यो 5 पावर एक्स हुन्छ। यो क्वेसन चाहिँ मिस्टेक छ यहाँनिर, from where you can score 3 marks. So हामी आज अल्जेब्राको क्वेसन नम्बर 10 गर्छौँ। Okay, let's take a start. यहाँनिर क्वेसन मिस्टेक छ, मिस्टेक नगर्नु होला। सो सल्भ क्वेसन दिएको छ यहाँनिर 25x भनेको छ, यो पावर हो, माइनस 6। अब तपाईँ प्र्याक्टिस गरिराख्नुपर्छ भने थाहा भइहाल्छ, यो क्वेसन मिस्टेक छ, is equal to 0। Solve भनेको we have to find out the value of x, हामी यहाँनिर x को भ्यालु फाइन्ड आउट गर्ने। So let's take a start. यो क्वेसन यस्तो रहेको छ। अब के गर्ने, यो 25 भनेको 5 स्क्वायर हुन्छ, we can write here 5 square, माथि x छ भने x लेख्ने, minus 6, here 5 power x plus 5 is equal to 0। Next लाइनमा हामी के गर्छौँ, इन्टरचेन्ज गर्छौँ, यो पावरलाई इन्टरचेन्ज गर्ने, 2 इन्टु x 2x नै हुन्छ र x तल 2 माथि छ भने मल्टिप्लाई गर्दा सेम नै हो। सो यहाँनिर म फर्मुला पनि लेखिदिन्छु, जस्ता a power m whole power n छ भने a power n whole power m पनि लेख्न सक्यो, किनभने यो दुईटा मल्टिप्लिकेसनमा, यो पनि मल्टिप्लिकेसनमा हो। So we are going to exchange, यहाँनिर एक्सचेन्ज गर्ने, 5 पावर x यो स्क्वायर माथि राख्ने, power 2 into 6 into 5 power x plus 5 is equal to 0। So directly यसलाई सल्भ गर्न गाह्रो हुन्छ, त्यही भएर हामी यहाँनिर लेट गर्छौँ, let 5 power x is equal to a, जे लेट गर्दा पनि भयो एज your विस। हामी यहाँ 5 पावर x भनेको a late गर्छौँ। अब यो 5 पावर x को प्लेसमा हामी के राख्छौँ, a, यहाँ स्क्वायर छ भने स्क्वायर राख्ने, माइनस 6, 5 पावर x को प्लेसमा a राख्ने, plus 5 is equal to 0। अब के गर्नुपर्ने, यसलाई फ्याक्टराइज, वाइल मल्टिप्लाइङ 5, मल्टिप्लाई गर्दा 5 र एड गर्दा 6, यस्तो नम्बर हामीलाई चाहियो, मल्टिप्लाई गर्दा 5 र एड गर्दा 6 होस्। सो a square minus 6 को प्लेसमा हामी के लेख्छौँ, 5 plus 1, 5 into 1 5, 5 plus 1 6, यहाँ a छ a लेख्ने, plus 5 is equal to 0। Now open the bracket, so a square minus 5 into a 5a minus plus minus 1 into a, a लेख्ने और 1a लेख्ने as your wish, plus 5 is equal to 0। Now from first two term we have to take common, from last two term we have to take common. सुरुको दुईटा टर्मबाट कमन लिने हो, अन्तिम दुईटा टर्मबाट कमन लिने हो। यहाँ a square भनेको दुईटा a छ, यहाँ एउटा a छ, सो एउटा a common भयो, रिमेनिङ दुईटा a थियो, एउटा a common आयो, सो a remaining, minus छ माइनस, यो a already common आएको छ, यहाँ 5 remaining, so we have to write here 5। यहाँ माइनस छ माइनस लेख्ने, यहाँमा कुनै कमन छैन, छैन भने 1 कमन लिने, अनि यहाँनिर के लेख्ने, a minus common छ भने we have to change the sign, sign change गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस, यहाँ प्लस छ भने माइनस लेख्ने, यहाँ 5 छ भने 5 is equal to 0। जहिले पनि यो दुईटा सेम हुन्छ, सेम छैन भने तपाईँको यहाँ क्यालकुलेसन फ्याक्टराइजेसन मिस्टेक हुँदैछ भन्ने बुझिन्छ। Or a minus 5, a minus 5, so we can take common a minus 5, remaining here a, so a minus 1 minus 1 is equal to 0. Now we have to write here either a minus 5 is equal to 0, a is equal to 5, or a minus 1 is equal to 0, a minus 1 is equal to 0, a is equal to 1 लाई राइट साइडमा लाने, सो 1। तर क्वेसन चाहिँ a छैन, यहाँनिर x को फर्ममा छ, त्यही भएर a को भ्यालु के हामी यहाँ राख्छौँ, x power 5, किनभने अघि नै हामी 5 power x is equal to a let गरेको थियौँ, त्यही भएर a को प्लेसमा हामी 5 पावर x लेख्छौँ, is equal to यहाँ 5 पावर केही छैन भने 1, देयरफोर x को भ्यालु कति हुन्छ यो 1। यहाँ पनि सेम a को प्लेसमा हामी 5 पावर x लेख्छौँ, किनभने अघि नै लेट गरेको छौँ, is equal to 1। अब 5 पावर x यो पनि 5 पावर नै बनाउनु पर्छ, तर भ्यालु कति हुन्छ 1, सो 5 पावर 0, 5 पावर 0 को भ्यालु कति भयो 1, 5 power 0, any number power 0 भनेको 1 हुन्छ, तर यहाँ 5 छ भने यता पनि के लेख्ने, 5 नै लेख्ने, किनभने base same and equal, power also equal, therefore x is equal to 0। So answer x is equal to 0 र x is equal to 1 छ। Now look at question number 10b. Question number 10b मा सिम्प्लिफाई छ, question like this. Okay, so we have to simplify. So यस्तो खालको क्वेसन छ भने फर्स्ट अफ अल के गर्ने, एलसिएम लिने, यो दुईटाको एलसिएम लिने, अनि then we have to use this one. So let's take LCM, learn how to simplify. यो दुईटा एलसिएम भनेको के, m minus 1, m plus 1, यो दुइटै लाइक टर्म छैन, so both we have to take m minus b, m plus b. Okay, now what we have to do, divide the denominator. M minus b, m minus b cancel, remaining m plus b multiply with numerator, both same, same. Then what we have to write down, m plus b Whole square. यहाँ प्लस छ भने प्लस लेख्ने, फेरि डिनोमिनेटर डिभाइड गर्ने, m plus b, m plus b cancel, remaining m minus b multiply with numerator. So we can write here m minus b whole square minus, यो सेम टु सेम सार्नुपर्छ, m square plus b square by m square minus b square. अब here we have to use formula. यहाँनिर फर्मुला युज गर्ने, a plus b whole square को formula. So a square plus 2ab, m b plus b square, b square भनेको यो भयो, प्लस यहाँ a यो b, a b, यहाँ माइनस छ। So what we have to write here, m square minus 2mb plus b square divided by, यो के को फर्ममा छ, a plus b a minus b. So हामी यहाँ के लेख्छौँ, a square minus b square लेख्छौँ। So m square minus b square, a square minus b square minus m square plus b square divided by m square minus b square हुन्छ। Okay, up to here. After this you can see here 2mb, यहाँ पनि 2mb छ, एउटा पोजिटिभ अर्को नेगेटिभ छ भने के हुन्छ, क्यान्सल हुन्छ। ओके, now m square यहाँ छ, यहाँ पनि m square छ, m square plus m square 2m square हुन्छ। So we can write 2m square plus b square, b square भनेको 2b square, so we can write here 2b square, m square minus b square minus m square plus b square divided by m square minus b square. अब यसलाई क्यालकुलेट गर्न सकिँदैन, they are unlike term. So फेरि के गर्ने, एलसिएम लिने। एलसिएम कति हुन्छ, यहाँ पनि m square minus b square, यहाँ पनि m square minus b square, दुइटै लाइक टर्म छ। सो एलसिएम के हुन्छ, m square minus b square। दुइटै सेम छ भने न्युमिनेटर लेख्दा डाइरेक्टली लेख्दा पनि भयो, नभए डिभाइड the denominator. यो दुइटा डिभाइड गर्दा के हुन्छ, सेम छ भने 1 हुन्छ, 2 बाई 2 भनेको के हुन्छ, 1 हुन्छ। यो दुइटा सेम छ, यो दुइटा डिभाइड गर्दा 1 भयो, 1 इन्टु न्युमिनेटर सेम नै भयो, 2m square minus 2b square minus, अब फेरि यो दुइटा डिभाइड गर्दा 1, 1 इन्टु सेम अप्पर 1, यहाँ माइनस छ भने ब्राकेट दिँदा राम्रो, नभए यहाँ डाइरेक्टली माइनस लेख्दा पनि हुन्छ। डाइरेक्ट लेख्नुहुन्छ भने यो प्लसको ठाउँमा माइनस यहाँ लेख्दा भयो, नभए माइनस छ भने ब्राकेट दिनुहोस्। Now open the bracket, 2m square plus 2b square minus m square minus plus minus b square divided by m square minus b square. Now के गर्ने, यहाँनिर लाइक टर्महरू एड सब्ट्र्याक्ट गर्ने, यो दुईटा सब्ट्र्याक्ट गर्न सकिन्छ। यहाँ 2m square minus m square भनेको m square भयो, 2b square minus b square भनेको b square हुन्छ। So plus b square by m square minus b square is your answer. After this we cannot solve and no need to use here a square minus b square formula also, a plus b a minus use गर्नु पर्दैन, because अब यो a plus b a minus b use गर्दा पनि हामी रिड्युस गर्न सक्दैनौँ। मेन इम्पोर्टेन्ट थिङ के के छ, हामीलाई रिड्युस गर्दै जाने। Hope you understand this question number 10 taken from model question of SE 2080. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने please subscribe and do not forget to share with your friends. र नेक्स्ट पार्टमा हामी क्वेसन नम्बर 11, 12 गर्दै जान्छौँ।